धर्मेजा साहबज्यू लगायत सम्पूर्ण क्षेत्रका युवा भाइहरू सम्पूर्णलाई, टोल अध्यक्षज्यू लगायत सम्पूर्णलाई म आज यो कार्यक्रमबाट म स्वागत गर्न चाहन्छु। अब धेरै कुरा आइसकेको छ र हामीले एकदम फेदीखोला गाउँपालिकाले एउटा ऐतिहासिक कार्य गरेको छ आज। यसको लागि म फेरि पुनःलाई जोरदार ताली गरेर स्वागत गरिदिनको लागि म आदर गर्छु। मुख्य कुरा भनेको हामीले आज 2 वर्ष अगाडि हाम्रो यही चण्डीगढ उतापट्टि के नाम यो शिशुआरमा बसेर हामीले केही यहाँका घटनाहरू देखेर स्टार्टिङमा भन्दाखेरि केही न केही देख्दाखेरि हामीले यहाँ उ गरियो कि जस्तो चाहिँ यहाँ केही न सुरक्षा चाहिन्छ भनेर यहीँको जनताहरू उठेर यहाँको हाम्रो तुलसी म्याडम, जस्तो नरेन्द्र भाइहरू, हाम्रो वार्ड सदस्य शान्ति म्याडमदेखि लगाएर सम्पूर्ण हाम्रा भाइहरूले भने कि लो अब यहाँ कसै गर्नु पर्यो भन्ने हो। यही कुरा पनि आयो। अब यसले गडबड गर्छ, हामी घुम्न पाइन्न भन्ने कुरा नि आएको छ। यस्ता यस्ता कुरा थिए। आज यो सक्रिय हामीले त्यो दिनदेखि हाम्रो एउटा निवेदन गयो, वडाबाट सिफारिस गयो, गाउँपालिका प्रमुखज्यूले चाहिँ एकदमै एक्सन गर्नुभयो। जहाँ तक ख्याल छ उहाँले काठमाडौँसँगै कुरा गर्नुभयो कि जस्तो पनि लागेको थियो मलाई बिचमा यसरी जाँदाखेरि। अब कसरी अब गर्नुभयो, आज चाहिँ हेर्नु पर्यो हाम्रो चाहिँ प्रहरी प्रमुख जिल्ला प्रमुख सरले चाहिँ आज यसलाई स्वीकृति गराइदिनु भयो र आज हामीले एउटा चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी नै आएर हाम्रो चाहिँ यो उद्घाटन भएको छ। हामी यसमा बहुत धेरै खुसी छौँ र यो हामीले निरन्तरता यसलाई थायी गराउनको लागि हाम्रो पहल हुनेछ। हाम्रो चाहिँ अब यसलाई चाहिँ एकदमै सशक्त हामीले चाहिँ यसलाई चाहिँ जग्गा खोजेर कसरी गरौँ भन्ने कुरामा हामी लाग्नेछौँ भन्ने मैले एउटा आग्रह गर्दछु। मुख्य कुरा भनेको अहिले अब यो बनाउनको लागि थोरै व्यवस्थापन अलिकति कमजोरी भयो होला। अब हाम्रो 5 जना प्रहरी साथीहरू आइसक्नु भएको छ, उहाँहरूको ड्युटीमाथि भरोसा पर्छ, उहाँहरूको चाहिँ काममाथि भरोसा पर्छ। अब उहाँले के के कसो गर्नुहुन्छ अब अलिकति ठिक छ। अब उहाँ त अब परीक्षणले हुनुहुन्छ, फेरि पनि यस क्षेत्रमा कास्की जिल्लाको र स्याङ्जाको अलिकति बोर्डर यो अलिकति ट्रान्जिट जस्तो र यताउता यहाँ अलिकति थोडा पहिला धेरै धेरै घटना घटेका छन्, अहिले त के भनौँ। र गर्दा गर्दै पनि अब मान्छेले घरै बसी बसिकन त्यो कुरा लुकाउँछ कि भन्ने यहाँ आएर स्थापना हुँदा बित्तिकै थाहा हुन्छ यस्ता कुराहरू। र यो कुरामा हामीलाई धेरै नियन्त्रण हुनेछ। मुख्य कुरा रह्यो यहाँको साझेदारी हुन्छ। साझेदारीमा प्रहरीले मात्रै केही गर्न सक्दैन, यसको सूचना प्रवाह गर्नै पर्छ। यहाँको नजिकको कोही पनि अब समाजसेवी अब भद्र भलाद्मीजीहरूले यहाँ केही न केही यस्तो छ, यहाँ यस्तो भयो भन्ने सूचना दिनु पर्यो। उहाँहरूलाई पनि अब गएर के भएछ भनेर खोजकन्तरी गर्ने उहाँको पनि एउटा नियम हुन्छ, एउटा चाहिँ नेपाल सरकारको दायराभित्र कानुनभित्र बस्नुहुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरो उहाँले चाहिँ अलग कुरा छ। र हामीले उहाँहरूलाई सहयोग नगरिकन, हामीले उहाँहरूलाई अलिकति हेल्प नगरिकन यो हाम्रो पनि यहाँ यो एरियामा सुरक्षित हुन्न। यो भनेको करिब अब कुबिन्डे भन्दा उतातिर फेदी खोलातिर नै चमेट्न सक्छ र यतातिर अहिले हाम्रो खेमराज सरले यो चण्डीगढ टोल विकास समितिकोले भनिसक्नुभयो यो उतापट्टि नै हुन्छ, हामीले त्यो गर्नुपर्छ, हामीले पोइन्टमा नोट गरेका छौँ। किन यो भूगोल भनेको एउटा एक लाइनमा छैन, योभन्दा उता र यता भने जस्तो कुरा होइन। यहाँ किन यता फर्दाखेरि कास्की आउँछ, उता फर्काँदा स्याङ्जा पनि आउँछ। हामी समग्र यसलाई एउटै बोडी भएर यहाँको समाजदारी, यहाँको समाजमा काम गरेर हामीले चाहिँ यहाँको विद्यालयप्रति, यहाँको चाहिँ खानेपानीप्रति सबै कुरा स्याङ्जा कास्की नभनिकन हामी एक भाइ भएर काम गरेका छौँ। यो विषयमा हामीले सकेसम्म हामीले यसलाई चाहिँ छोड्ने विषय हुन। यो पनि अब उहाँहरू पनि सरकारी एउटा चाहिँ सुरक्षाकर्मी भएको हुनाले सबै ठाउँ हुन्छ र कतिसम्म हुन्छ भन्ने कुरा हामीले चाहिँ भन्न पर्यो। त्यो अब उहाँहरूबाट नै अब रेन्ज हुन्छ। यो कुराकानीमा हामीले भन्न चाहेका छौँ। मुख्य कुरा भनेको अब धेरै कुरा नभनिकन कुरा आइसकेको छ। हामीले यो प्रहरी चौकीलाई राम्रो ढङ्गले चाहिँ सुरक्षा गरेर अब यसमा कमी बेसी छन्, पानी आयो, अब तारहरूको कमी छ र यहाँ अझै अब बिजुली छ, हामीले बिजुलीहरूको पनि सबै कुरा भइसकेको छ र पानी ट्याङ्की बाथरुमहरू थुप्रो छन्। अब एसपी साहबले लेखाउनु भएको थियो, त्यो हिसाबले पनि हामीले गर्दै थियौँ। गर्दा गर्दै पनि अब ठिक छ। अब हिजो एउटा चाहिँ हाम्रो चाहिँ प्रहरी प्रमुख फेदीखोला चौकीबाट पनि दुईजना आएर यहाँ हाम्रो हिजो शनिबार, आज चाहिँ भन्नु पर्यो अलिकति भएर भोलि हिजो शनिबारै जस्तो राखेर एउटा राम्रो दिन रहेछ भनेर हेराएर हिजो हाम्रो प्रवेश भएको छ। यो फलस्वरूप कार्यक्रम हुनेछ भन्दै सम्पूर्णलाई यो प्रहरी चौकीप्रति राम्रो सकारात्मक सहयोग र ऐने गाउँपालिका अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब यसमा केही कुरो लुक्दैन, मबाट पनि लुक्दैन। मैले भनेको जो पनि यहाँ चाहिँ हेर्न पर्यो त्यो पीडित छ उसले सख्त नियम के नाम आफ्नो न्याय पाएको हुनपर्छ र जो दोषी छ उसलाई कारबाही नै गरेको हुनुपर्छ। म पनि कुरा त्यही हो, तर पनि आफूले चाहिँ हेर्न पर्यो यस्तो भयो मलाई यो बचाइदे, मलाई यस्तो हो यो हो भन्ने हामीसित नै हुन्न। हामी एक राम्रो ढङ्गले चाहिँ हेर्न पर्यो 24 घन्टा काम गर्ने एउटा चाहिँ जनप्रतिनिधि हो, चाहे जसले जे भने पनि सबको सामने भनेर ठुलो हुने नै होइन, हामी कसैले भनेर। तर मुख्य कुरा भनेको हामीले काम गर्दाखेरि कोही पनि कुरा कसैलाई भाइबन्दी अप डाउन कोही राजनीति हेर्ने, कोही आफ्नो टोल हेर्ने, यो हामीमा हुँदैन, यो लाइफमै हुँदैन भन्ने मैले हजुरको सामने गरिदिएको छु। यो विषयमा पनि मैले कसैको आफ्नो अर्काको नहेरिकन आफ्नो एउटा चाहिँ एकदम सही ढङ्गको न्याय हाम्रो चाहिँ हेर्न पर्यो, पाँचै उम्ली बराबरको चाहिँ सहयोग होस् भन्ने मैले चाहिँ एउटा चाहिँ उसका साथ अर्को चाहिँ एउटा आज हामीलाई यो कार्यक्रममा राम्रो ढङ्गले हाम्रो यो आइरपानी होमस्टेले जो पनि हामीलाई चाहिँ हामीले स्वागत गरेका छ, उहाँले एउटा मेहनत गरेर सबै कुरा चाहिँ।